नेपालको दुई दिने औपचारिक भ्रमणका क्रममा भारतका विदेश सचिव मिश्री काठमाडौँमा राष्ट्रपति र प्रधानमन्त्री लगायतसँग भेटवार्ता। समसामयिक राष्ट्रिय राजनीति एवं पार्टीको संगठन अभियानबारे कंग्रेस, माओवादी र जसपा आन्तरिक छलफलमा। रुसको कुर्स्कमा आफ्ना सेनाले आक्रमण गरिरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको स्वीकारोक्ति, सीमा क्षेत्रमा सेना परिचालनका लागि मस्कोलाई दबाव। र पेरिस ओलम्पिकको अन्तिम दिन आज म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठले प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी। समाचार अब विस्तारमा।
नेपालको दुई दिने औपचारिक भ्रमणका लागि भारतका विदेश सचिव विक्रम मिश्री आज काठमाडौँ आइपुग्नु भएको छ। परराष्ट्र सचिव सेवा लम्सालको निमन्त्रणामा भारतीय विदेश सचिव मिश्री काठमाडौँ आउनु भएको हो। विदेश सचिवमा नियुक्त भएपछि छिमेकी मुलुकको भ्रमणमा निस्किने परम्परा अनुसार भारतीय विदेश सचिव मिश्री नेपाल आउनुभएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका अवसरमा दुई देशबीचको सम्बन्ध थप सुदृढ बनाउने र पारस्परिक हितका विषयमा दुई पक्षबीच छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणका क्रममा विदेश सचिव मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवासँग भेटवार्ता गर्ने तालिका छ। उहाँ भोलि स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। विनय मोहन क्वात्राले अवकाश पाएपछि गत जुलाई 15मा मिश्री विदेश सचिव नियुक्त हुनुभएको थियो। उहाँले यसअघि भुटानको भ्रमण गरिसक्नु भएको छ। विदेश सचिवमा बढुवा हुनुअघि मिश्री भारतको उपराष्ट्रिय सुरक्षा सल्लाहकार हुनुहुन्थ्यो।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक आज पनि बसेको छ। ललितपुरको सानेपा स्थित पार्टी कार्यालयमा जारी बैठकमा महामन्त्रीद्वारा पेश भएको प्रतिवेदन एवं जनप्रतिनिधि कार्य सम्पादन निर्देशिकाका सन्दर्भमा नेताहरूले धारणा राखिरहेका छन्। संघ र प्रदेशका मन्त्रीहरूले आफ्ना नातागोतालाई नियुक्ति दिएर आलोचित भइरहेको पृष्ठभूमिमा निर्देशिका मार्फत कडाई गर्न लागि कंग्रेसले जनाएको छ। बैठकमा महासमितिमा पेश भएका प्रस्तावलाई परिमार्जन सहित पारित गर्ने, भ्रातृ संगठनहरूको अधिवेशनको समयमा निर्देशन समिति बनाउने, 100 दिने सांगठनिक अभियान सञ्चालन गर्ने लगायतका एजेन्डामा छलफल भइरहेको हो। सो क्रममा राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक हुन पाउने पद्धति बसाल्नुपर्ने र सो प्रस्ताव पारित हुनुपर्ने प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय सदस्यहरूले लैंगिक र सामाजिक समावेशिताको पनि सामाजिक अडिट गर्नुपर्ने, स्थानीय तहमा रहेका पार्टीका जनप्रतिनिधिहरूले गरेका कामहरूका साथै पार्टीको केन्द्र र प्रदेश तहमा भए गरेका समग्र कामको अनुगमन तथा मूल्याङ्कन गर्न एक छुट्टै संयन्त्रको निर्माण गर्नुपर्ने धारणा राखेका छन्। पार्टीको नेतृत्वलाई नै अप्ठ्यारो पार्ने गरी नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट लगायतका प्रकरण पटक पटक नउठाउन पनि केही नेताहरूले नेतृत्वको ध्यानाकर्षण गराएका छन्।
माओवादी केन्द्रको स्थायी समिति बैठकमा नेतृत्व परिवर्तनदेखि पार्टी पुनर्संरचनाको विषय जोडतोडले उठेको छ। शुक्रबारदेखि जारी बैठकमा पार्टीको समग्र विषयमा खुलेर बोल्न अध्यक्ष पुष्पकमल दाहालको आग्रहपछि सदस्यहरूले विशेष महाधिवेशन बोलाएर नेतृत्व परिवर्तन गर्नुपर्ने सम्मको आवाज उठाएका हुन्। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग सत्ता सहकार्य गर्नुको कारण पार्टीमा एकलौटी निर्णय, संगठन भद्रगोल बनेका जस्ता विषयमा सदस्यहरूले धारणा राखिरहेको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। केन्द्रीय समिति भङ्ग गरेर विशेष महाधिवेशन गर्नुपर्ने, पार्टीका सम्पूर्ण गतिविधि पारदर्शी हुनुपर्ने जस्ता विषयमा समेत सदस्यहरूले धारणा राखेका हुन्। हिजोको बैठकमा उपमहासचिव जनार्दन शर्माले पार्टी अध्यक्ष पुष्पकमल दाहालको कार्यशैलीप्रति चर्को असन्तुष्टि जनाउनु भएको थियो। उपमहासचिव शर्माले पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने प्रस्ताव गर्नुभयो। अर्का उपमहासचिव वर्षमान पुनले पार्टीका सबै गतिविधि पारदर्शिता हुनुपर्ने बताउनुभयो। बैठकमा हिजोसम्म 16 जनाले आफ्नो धारणा राखेका छन्। बोल्न बाँकी सदस्यहरू अझै बाँकी रहेकाले बैठक केही दिन लम्बिन सक्ने सचिव पौडेलको भनाइ छ।
जनता समाजवादी पार्टी जसपा नेपालको नवगठित केन्द्रीय समितिको बैठक शुरू भएको छ। हालै सम्पन्न एकता महाधिवेशनबाट चयन केन्द्रीय सदस्यहरूको भेलामा पार्टीको वैचारिक सैद्धान्तिक अवधारणा, वर्तमान राष्ट्रिय राजनैतिक अवस्थाबारे छलफल हुने नेताहरूले बताएका छन्। यस्तै पहिचान र राष्ट्रिय जातीय मुक्तिको सवाल, समाजवाद सम्बन्धी अवधारणा, वैचारिक एवं सैद्धान्तिक अवधारणा तथा संविधान संशोधनको आवश्यकता र अपरिहार्यता सम्बन्धमा छलफल हुने सो पार्टीले जनाएको छ। स्थानीय तह, प्रदेशसभा र संसदमा पार्टीको भूमिका, संगठन विस्तार तथा सुदृढीकरण कार्ययोजना सम्बन्धमा पनि छलफल हुने प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो। बैठकमा नवगठित कार्यसमितिमा नेताहरूलाई प्रशिक्षण समेत दिन लागि छ। त्यसका लागि पार्टी अध्यक्ष उपेन्द्र यादवले सांगठनिक एवं राजनीतिक प्रस्ताव पेश गर्नुहुने र नेताहरूलाई प्रशिक्षण दिने प्रवक्ता सुमनको भनाइ छ। जसपा नेपालले गत असाढको अन्तिम साता अध्यक्ष उपेन्द्र यादव सहित 9 जना केन्द्रीय कार्यकारिणी समिति सदस्य रहने गरी 215 जनाको केन्द्रीय समिति बनाएको थियो। यस्तै बैठकबाट पार्टीले 4 महिने देशव्यापी जनपरिचालन अभियान सञ्चालन गर्ने गरी कार्ययोजना बनाउने जसपा नेपालले जनाएको छ। बैठक ललितपुरको साना गाउँ स्थित एक होटलमा 4 दिनसम्म चल्नेछ।
संघीय सरकारबाट कटौती भएको समानीकरण अनुदानको माग गर्दै काठमाडौँ आएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। समानीकरण अनुदान माग गर्दै गत बिहिबार संघीय राजधानी काठमाडौँ आएका मुख्यमन्त्री चेतनारायण आचार्य सहित मन्त्रीहरूले सिंहदरबारमा प्रधानमन्त्री ओलीसँग भेटेका हुन्। संघले प्रदेश सरकारलाई दिने समानीकरण अनुदानतर्फको 2 अर्ब 10 करोड रुपैयाँ कटौती भएपछि लुम्बिनी प्रदेश सरकारको ढुकुटी रित्तिएको थियो। सरकारी कोष रित्तो भएपछि प्रदेशले असार 22मै बजेट भुक्तानी रोकेको थियो। लुम्बिनी प्रदेशमा गत आर्थिक वर्षमा काम सकेर बसेका निर्माण व्यवसायी, उपभोक्ता समिति र विभिन्न सङ्घ संस्थाले 2.5 अर्ब रुपैयाँ बढी भुक्तानी पाउन सकेका छैनन्। सोही बजेट माग गर्न मुख्यमन्त्री आचार्य सहित एमालेका 5 र काङ्ग्रेसका 4 मन्त्रीको टोली काठमाडौँ आएका हुन्। संघ र प्रदेशबीचको साझा एजेन्डा तय गर्ने काममा एकरूपता ल्याउने र जनताको आशा र अपेक्षा पूरा गर्ने गरी सुझाव दिनलाई प्रधानमन्त्रीले आफूहरूलाई काठमाडौँमै बोलाएको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले बताउनुभयो।
गायक प्रकाश तिमल्सिनाको निधन भएको छ। भैँसीपाटी स्थित डेरामा हिजो साँझ अचेत अवस्थामा फेला परेका तिमल्सिनालाई अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। तिमल्सिनालाई अन्तिम श्रद्धाञ्जलीका लागि नक्सालको भगवती बहाल स्थित संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा राखिने भएको छ। तिमल्सिनाका प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न देऊ, नमान लाज यसरी लगायतका गीतहरू चर्चित छन्।
पाठेघर फुटेर गर्भमा भएको शिशुको मृत्यु भएपछि जिल्ला अस्पताल सङ्खुवासभाबाट एक महिलालाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुर षडानन्द 5 की 33 वर्षीय नानी मैया मगरलाई राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पताल सङ्खुवासभाका डाक्टर प्रदीप श्रीवालका अनुसार आज बिहानदेखि अत्याधिक रक्तस्राव भएर उनको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगत्तै गर्भमा रहेको 42 हप्ताको शिशुको मृत्यु भएको उहाँले बताउनुभयो। उनलाई थप उपचारको लागि थापाथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पताल ल्याइएको छ।
दाङमा जिल्ला अदालतबाट दोषी ठहर भई फरार रहेका 11 जनालाई प्रहरीले पक्राउ गरेको छ। अदालतको फैसला कार्यान्वयनलाई प्राथमिकता दिई अपराधलाई निरुत्साहित गर्ने उद्देश्यले श्रावण महिनाभर पक्राउ गरी उनीहरूलाई अदालत बुझाइएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमल्सिनाले बताउनुभयो। उहाँका अनुसार पक्राउ पर्नेमा वन मुद्दाका तिलक राम चौधरी, लेनदेनका सुनमाली घरती, ब्याङ्किङ कसुरका केशव सुवेदी, चिरन काठका किरण बुढा र अखेटो पहाड़का शिवराज नेपाली छन्। यसैगरी सवारी ज्यानका मोक्तान चौधरी, मोबाइल चोरीका सुरजवादी, सवारी ज्यानका कृष्णबहादुर विक, लेनदेनका दिलकुमार पुन मगर, लालबहादुर पुन र चोरी मुद्दाका दिनेश नेपाली छन्।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। रुसको कुर्सकमा आफ्नो सेनाले आक्रमण गरेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्वीकार गर्नुभएको छ। एक टेलिभिजन अन्तर्वार्ताको क्रममा युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रुस युक्रेन बीच जारी युद्धले आफ्नो सेनालाई रुसतर्फ धकेलिरहेको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले रुसलाई आक्रमणकारीको संज्ञा समेत दिनुभएको छ। युक्रेनले रुसमा आक्रमण गरेको 5 दिनपछि सो तथ्य बाहिर आएको जनाइएको छ। यस्तै राष्ट्रपति जेलेन्स्कीले आक्रमण गरेकोमा आफ्ना सेनालाई धन्यवाद दिनुभएको छ। रुसमा आक्रमण अघि राष्ट्रपति जेलेन्स्कीले वरिष्ठ सैन्य कमान्डरसँग रुसमा आक्रमणबारे छलफल गर्नुभएको थियो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीको पछिल्लो अभिव्यक्तिले रुसलाई सतर्क गराएको र सिमानामा ठूलो संख्यामा सेना परिचालन गर्न दबाव बढेको बीबीसीले जनाएको छ। युक्रेनले रुसको सिमानाबाट 10 किलोमिटर भित्रसम्म आक्रमण गरिरहेको जनाइएको छ। कुर्सकमा आज बिहान भएको आक्रमणमा 13 जना घाइते भएको जनाइएको छ। त्यस्तै सीमा क्षेत्रबाट 76,000 जना मानिस विस्थापित भएका छन्।
अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले गाजा क्षेत्र स्थित एक विद्यालय भवनमा इजरायली सेनाले गरेको हवाई आक्रमणबाट नागरिकको ज्यान गएको भन्दै सो कार्यको भर्त्सना गर्नुभएको छ। विस्थापित प्यालेस्टिनीलाई आश्रय दिने सो भवनमा इजरायली सेनाले हिजो हमला गर्दा 70 भन्दा बढी मानिसको मृत्यु भएको थियो। एरिजोनाको फिनिक्समा भएको एक चुनावी कार्यक्रममा उपराष्ट्रपति ह्यारिसले इजरायललाई हमासको पछि लाग्ने अधिकार रहेको तर नागरिक हताहत हुनबाट बचाउने महत्वपूर्ण जिम्मेवारी रहेको बताउनुभयो। यता इजरायली सेनाका प्रवक्ताले सो विद्यालय हमास र इस्लामिक जिहाद सक्रिय सैन्य सुविधाको रूपमा प्रयोग हुँदै आएको आरोप लगाएका छन्। यद्यपि हमासले त्यसलाई अस्वीकार गरेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। पेरिस ओलम्पिकको अन्तिम दिन आज नेपालकी एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठले प्रतिस्पर्धा गरिरहेकी छन्। सन्तोषीले ओलम्पिकको महिला म्याराथनतर्फ प्रतिस्पर्धा गरेकी हुन्। उनीसँगै विश्वभरका 93 खेलाडीले यस विधामा प्रतिस्पर्धा गरेका छन्। सन्तोषी युनिभर्सल कोटामा ओलम्पिकमा छनौट भएकी हुन्। नेपाल ओलम्पिक कमिटी र नेपाल एथलेटिक्स सङ्घबाट युनिभर्सल कोटाको लागि उनको नाम सिफारिस भएको थियो। त्यसमा अन्तर्राष्ट्रिय एथलेटिक्स महासङ्घबाट उनको नाम स्वीकृत भएपछि सन्तोषी पहिलो पटक ओलम्पिकमा प्रतिस्पर्धा गर्न लागेकी हुन्। पेरिस ओलम्पिकमा नेपालबाट 6 खेलका 7 खेलाडी सहभागी भएका थिए, जसमध्ये टेबल टेनिसका स्यान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, पौडीकी डुवाना लामा र जुडोकी मनिता श्रेष्ठ प्रधान सहित ब्याडमिन्टनका प्रिन्स दाहाल सहित पौडीका एलेक्स शाह पहिलो चरणबाटै बाहिरिएका थिए।
पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलमा अमेरिकाले स्वर्ण पदक जितेको छ। पार्क डे प्रिन्सेसमा गैराती भएको फाइनलमा ब्राजिललाई 1-0 गोल अन्तरले पराजित गर्दै अमेरिकाले महिला फुटबलमा पाँचौं पटक कीर्तिमानी स्वर्ण पदक जितेको हो। अमेरिकाको जितमा म्यालोरी स्वान्सनले निर्णायक गोल गरिन्। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। ब्राजिलले अतिरिक्त समयमा केही अवसर बनाए पनि त्यसलाई गोलमा परिणत गर्न सकेन। कोर्भिन अल्बर्टको उत्कृष्ट पासमा स्वान्सनले खेलको 57औं मिनेटमा अमेरिकाका लागि विजयी गोल गरेकी थिइन्। स्वान्सनले आफ्नो 100औं अन्तर्राष्ट्रिय खेलमा गोल गर्दै अमेरिकालाई स्वर्ण दिलाएकी हुन्। यसअघि दुई पटक रजत पदकमा चित्त बुझाएको ब्राजिल पहिलो पटक स्वर्ण जित्नबाट चुक्यो। ब्राजिल सन् 2004 र 2008को ओलम्पिकमा पनि फाइनलमा अमेरिकासँगै पराजित भएको थियो। यससँगै अमेरिकाले महिला फुटबलमा पाँचौं पटक स्वर्ण जित्दै नयाँ कीर्तिमान बनाएको छ। अमेरिकाले यसअघि सन् 1996 र अन्तिम पटक सन् 2012मा भएको लन्डन ओलम्पिकमा महिला फुटबलमा स्वर्ण पदक जितेको थियो।
यसैबीच ओलम्पिकमा चीन पुनः पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। ओलम्पिकको 15औं दिनको समाप्तिमा चीनले 39 स्वर्ण पदकसहित शीर्ष स्थानमा फर्किएको हो। चीनले हालसम्म 39 स्वर्ण, 27 रजत र 24 काँस्य सहित कुल 90 पदक जितेको छ। दोस्रो स्थानमा झरेको अमेरिकाले 38 स्वर्ण, 42 रजत र 42 काँस्य गरी 122 पदकका साथ तालिकाको दोस्रो स्थानमा छ। समग्र पदक संख्या भने अमेरिकाको धेरै छ। अस्ट्रेलिया पदक तालिकाको तेस्रो स्थानमा यथावत छ। अस्ट्रेलियाले 18 स्वर्ण, 18 रजत र 14 काँस्य सहित कुल 50 पदक जितेको छ। चौथो स्थानमा उक्लिएको जापानले अहिलेसम्म 18 स्वर्ण, 12 रजत र 13 काँस्य सहित कुल 41 पदक जितेको छ। बेलायतलाई पछि पार्दै आयोजक फ्रान्स पदक तालिकाको पाँचौं स्थानमा उक्लिएको छ। 16 स्वर्ण, 24 रजत र 22 काँस्य सहित 62 पदक जितेको छ। बेलायत 14 स्वर्ण सहित छैटौं स्थानमा झरेको छ। यस्तै 13 स्वर्ण सहित साउथ कोरिया सातौं, समान 13 स्वर्ण पदक हात पारेको नेदरल्यान्ड्स आठौं स्थानमा छन्। नवौं स्थानमा रहेको जर्मनीले 12 र इटली 11 स्वर्ण सहित दशौं स्थानमा छन्।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी विदा हुन्छौं। नमस्कार।